अब त्यो एउटा समय हेरेर गाउँछु। अब त्यो आफ्नो टाइपको गीतहरू हुन्छ नि, कहिलेकाहीँ अब लेक साइडमा जाँदाखेरि लेकाली टाइपको गीत गाउनु मन लाग्छ, नादिङ भाकाहरू होइन। अब अलिकति तल बिचतिर आइपुग्दाखेरि सेलो गाउनु मन लाग्छ होइन। नेपाली युवाहरू त्यहाँ पुगेर पाएका दुःखहरू, भोगेका दुःखहरू, समस्याहरू होइन, 60 डिग्रीको घाममा चाहिँ तपाईँको चाहिँ बाहिर घाममा, टन्डलपुर घाममा काम गरेको मेरो आँखाले देखेको छु। त्यस्ता कुराहरू चाहिँ वास्तविक कुराहरूलाई चाहिँ मैले गीतमा उतारेर रेकर्ड भएको छ नि। तर त्यो कल्पना नगरेको कुरा हो यो चाहिँ फेरि है, मैले सोचेको थिएन। सो कतिपय साथीहरूले त्यसो पनि भने, त्यो पनि मेरो लागि ऊर्जा हो, ऊर्जा मिल्यो क्या, वा गर्नुपर्ने रहेछ यार। मेरो कुरा काट्ने मान्छे पनि, मलाई सपोर्ट गर्ने मान्छे पनि रहेछ त। मैले सोचेको थिएँ कसैले कुरा काट्दैन, मेरो गीत पनि कसैले सुन्दैन।
Golche Sanchar, news and entertainment channel of Nepal.
नमस्कार सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म प्रितम तामाङ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार एचडी। हामीले सधैँ हाम्रो अतिथिहरूमा गोल्चे सञ्चार एचडीमा विभिन्न व्यक्तित्वहरूलाई लिएर आउने गर्दछौँ। यसै सिलसिलामा हामीले कला क्षेत्रमा त्यसै गरी हाम्रो साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई पनि बेला बेलामा ल्याउने गर्दछौँ। यसै क्रममा हाम्रो आज हुनुहुन्छ नेपाली सेलो गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, त्यसै गरी गायक पनि हुनुहुन्छ, त्यसै गरी शब्दकार पनि हुनुहुन्छ। आज हामी उहाँलाई विशेष रूपमा तपाईँहरूले नजिकबाट चिन्ने हिसाबले चाहिँ हामी उहाँसँग कुरा गर्ने क्रममा छौँ। यति बेला हुनुहुन्छ हाम्रो अतिथिको रूपमा जीवन बोमजनजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छु। नमस्कार, लस्सो फ्याफुल्ला, स्वागत छ यहाँ।
लास्टो फ्याफुल हजुर, धेरै धेरै धन्यवाद गोल्चे सञ्चार टिमलाई, साथमा गोल्चे सञ्चार एचडी हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई अन्तिमसम्म यस कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पनि ठुलो आशा लिएको छु।
हजुर, तपाईँ शब्दकार, सङ्गीतकार, गायक, अब हाम्रो जुन गोल्चे सञ्चार एचडी हेरिरहनु भएको छ उहाँहरूले के भनेर चाहिँ मजाले चिन्नुभयो हुन्छ जस्तो लाग्छ?
मलाई त खास भन्नुपर्दाखेरि त्यसरी सङ्गीतकार, गायक, रचनाकार भनेर चिन्नुभन्दा पनि मलाई सामान्य व्यक्ति, सामान्य मान्छे होइन, जीवन बमजन मात्रै भनेर चिन्दा पनि राम्रो हो।
त्यसरी होला र
हुन्छ होइन, जीवन बमजनले अब गीत गाउँछ, अब त्यो अब रचना गर्छ, सङ्गीत गर्छ भन्ने भन्दा पनि स्पेसल जीवन बमजन चाहिँ जीवन बमजनै हो है भनेर चिन्दा चाहिँ राम्रो अब होइन,
भन्नुभएपछि यो गायक, सङ्गीतकार, शब्दकार भन्दा चाहिँ जीवन बोमजनै एउटा प्यारो, एउटा सबैको मुटुमा बस्न सफल होस् भन्न चाहनुहुन्छ।
त्यही लाग्छ मलाई चाहिँ।
हजुर, एकदम ठिक छ। परिचय उहाँको दमदार, अलिकति आफ्नो पहिचान झल्काउनलाई अलिकति दमदार तरिकाले दिनुभयो, एकदम खुसी लाग्यो। पक्कै पनि अहिले केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि त्यही हो, गीत सङ्गीत अलिअलि गरिरहेको छु,
अलिअलि मात्रै।
त्यति मात्रै। आजकल सिजन छैन, अब असार साउन भदौ क्यारे होइन, सिजन छैन, अब दसैँपछि चाहिँ सिजन लाग्ला कि भन्ने आशामा छु, पर्खाइमा।
हजुर, पक्कै पनि तपाईँको गीतहरू धेरै थरीका गीतहरू छन्, जस्तो फापरीतिर पनि तपाईँले गर्नुभएको छ, त्यसै गरी हाम्रो यो माथि पाँच पोखरीतिर जुन गाउने खालको गीतहरू पनि गाउनुभएको छ, त्यसै गरी सेलोतिर पनि त्यस्तै पप टाइपको सेलोहरू पनि गाउनुहुन्छ। तपाईँले एकदम आफूलाई मनपर्ने, मैले यो गीत चाहिँ म मेरो एउटा पहिचान, मतलब यो चाहिँ मेरो पहिचान हो, जीवन बोमजनको गीत चाहिँ यस्तो खालको हुन्छ है भन्नुहुन्छ भने कस्तो खालको गीतलाई तपाईँ रोज्नुहुन्छ?
म चाहिँ प्राय गरी अब लेख्नमा पनि एउटा सांस्कृतिक टाइपको गीत लेख्ने व्यक्ति परेँ र गाउन पनि मलाई सांस्कृतिक टाइपकै गाउन मनपर्छ होइन। अब लेकाली, एउटा लेकाली टाइपको भनौँ न अब होइन, आफ्नो संस्कार सम्बन्धीको गीत गाउन, त्यो टाइपको भाकाहरूमा गाउन चाहिँ मनपर्छ मलाई। प्राय गरी सबै नेपाली गीत सङ्गीत साह्रै सबै मनपर्छ, समग्रमा मनपर्छ, गाउनु मन लाग्छ। अब त्यो एउटा समय हेरेर गाउँछु। अब त्यो आफ्नो टाइपको गीतहरू हुन्छ नि, कहिलेकाहीँ अब लेक साइडमा जाँदाखेरि लेकाली टाइपको गीत गाउनु मन लाग्छ, नादिङ भाकाहरू होइन। अब अलिकति तल बिचतिर आइपुग्दाखेरि सेलो गाउनु मन लाग्छ होइन, त्यस्तै त्यस्तै हो
भन्नुभएपछि तपाईँलाई त्यो स्थान, त्यो जुन रीतिरिवाज, त्यहाँको रहनसहनहरूले पनि प्रभावित गर्छ भन्नु खोज्नुभएको हजुरले।
एकदमै। एक्ज्याक्टली त्यही।
जस्तो यसरी शब्दहरू धेरै थरीको लेख्नुहुन्छ तपाईँ, धेरैजनालाई पनि लेखिदिनु भएको छ, सङ्गीत पनि धेरैलाई भरिदिनु भएको छ होइन? यस्तो क्रिएसन चाहिँ कसरी उत्पन्न भयो त अब जीवन बोमजनमा?
त्यो त एउटा वातावरणले दिने कुरा हो, एउटा प्रकृतिले दिने कुरा हो भन्छु म होइन। जस्तै अब म हिमालको छेउछाउमा पुग्यो भने त्यही टाइपको गीतहरू अब फुर्छ।
त्यो वास्तविकता हो, त्यो लेख्छु होइन। अब त्यो ठाउँ अनुसारको वातावरण अनुसारको क्रिएट गर्ने कुरा हो त्यो चाहिँ खास होइन। अब त्यो अब कथ्ने भन्दा नि मलाई चाहिँ त्यो एउटा वास्तविक नै दिनु मन लाग्छ कि त्यो चिजहरू चाहिँ अब ठाउँ अनुसारले तपाईँको चाहिँ वातावरण मौसम अनुसारले फुर्ने कुराहरू हो।
हजुर, पक्कै पनि कल्पना भनिन्छ शब्दहरू होइन, यो कल्पनामा चाहिँ कति डुब्नुहुन्छ तपाईँ? एउटा गीत लेख्नु हुँदाखेरि लगभग कति टाइम डुब्नुहुन्छ?
त्यति साह्रै डुब्नु पर्दैन मलाई चाहिँ खासै, किनभने म सानैदेखि आफै जुन चिज पनि आफै भोगेर आएको मान्छे होइन। जस्तै ढाक्रेदेखि लिएर तपाईँको ज्यावल चलाउने बेल्चा हान्ने कुल्लीदेखि लिएर सबै आफैले गरेर आएको, आफैले भोगेर आएको। अरबको खाडीमा 60 डिग्रीको घाम पनि आफैले भोगेर आएको भएर अब त्यति साह्रै डुब्नु पर्दैन, किनभने जो मान्छेले त्यो काम गरेको हुँदैन त्यही कथाको गीत लेख्नको लागि चाहिँ सबैको त्यहाँ डुब्नै पर्छ, पुग्नै पर्छ होइन। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ खासै त्यति साह्रो डुब्नु पर्दैन, किनभने म अब अरब पनि पुगेको छु, अरबको खाडीमा तपाईँको चाहिँ 55-60 डिग्रीको घाम पनि काम गरेको छु। त्यो कथामा लेख्नलाई मलाई डुब्नु परेन, सोच्नु परेन, कस्तो होला भनेर कल्पना गर्नु परेन, आफैले आँखाले देखेर आएको भोगेर आएको कुरो भयो। हिमाल चढेको छु, हिमाल देखेको छु, सगरमाथाको फेदीसम्म पुगेको छु, लेक कस्तो हुन्छ, हिमाल कस्तो हुन्छ होइन, तराई कस्तो हुन्छ, सबै घुमेको छु, भोगेको छु, त्यहाँको वातावरणसँग जुधेको छु। त्यो भएको कारणले गर्दा त्यति साह्रो गाह्रो हुँदैन होइन।
कल्पना त्यति गर्नु पर्दैन।
जस्तै अब सांस्कृतिकै कुरा गर्ने हो भने अब शेर्पा समुदाय पनि नजिक छु म, शेर्पा समुदायमा पनि नजिक छु, राई समुदायमा पनि नजिक छु, तामाङ समुदाय त आफ्नै समुदाय भइगयो होइन। हरेक विभिन्न जात जातिको संस्कार संस्कृतिसँग म धेरै नजिक छु। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यति साह्रो सोचेर त्यो समुदायको कस्तो होला, संस्कार कस्तो टाइपको हुन्छ होला होइन।
हजुर,
जस्तै हिमाल भेगको गीत लेख्नु पऱ्यो भने हिमालमा कस्तो हुन्छ होला, त्यो खालको त्यसरी चाहिँ डुबेर गर्नु पर्दैन मलाई चाहिँ, किनभने भोगेको छु मैले।
गर्नुपर्ने छैन। हजुर, भनेपछि जीवन बोमजन एउटा यथार्थमूलक शब्दहरू लेख्नुहुन्छ, यथार्थ कुराहरूलाई चाहिँ ल्याउनुहुन्छ भनेर बुझ्दा सायद लगभग राम्रो होला।
एकदम फरक नपर्ला।
हजुर, ठिक छ। पक्कै पनि हाम्रो गीतहरू सङ्गीतहरू यसरी नै हाम्रो जे कुरा छ यथार्थ कुराहरू हुँदाखेरि राम्रो नै हुन्छ पक्कै पनि होइन। तपाईँको पनि त्यही सोच पक्कै पनि हामीलाई खुसी लाग्यो
खास लेख्ने त्यसरी हो, खास लेख्ने त्यसरी हो, गीत लेख्ने भनेको तपाईँको त्यसरी नै हो। खास वास्तविकता ल्याउनु पऱ्यो नि। जस्तै अब नेपालमा बसेर साउदी अरबमा भोगिरहेको कथा नेपालमा बसेको मान्छेले कसरी महसुस गर्न सक्छ?
एकदम। हजुर
जो मान्छे त्यहाँ पुगेको छ, भोगेको छ, त्यसले मात्रै देख्न सक्छ नि त्यहाँको पीडा।
हजुर हजुर
यहाँ बसेर कल्पना गरेर कथेको त त्यति त्यो मजा नआउला नि त होइन।
हजुर, एकदम।
त्यहीँ पुगेर भोगेको मान्छेलाई मात्रै त्यो अनुभव हुन्छ क्या, महसुस गर्न सक्छ।
हजुर, तपाईँले यसरी भोग्ने क्रममा त्यहाँको कुराहरूलाई यथार्थपरक तरिकाले कुनै गीत शब्द लेख्नुभएको, कुनै गीत गाउनुभएको छ?
प्रशस्तै पाउनुहुन्छ तपाईँहरूले युट्युबमा होइन। गाउने भन्दा नि मैले लेखेको चाहिँ शब्दहरू अब जस्तै नेपाली युवाहरू, सयौँ नेपाली युवाहरू त्यहाँ पुगेर पाएका दुःखहरू, भोगेका दुःखहरू, समस्याहरू होइन। 60 डिग्रीको घाममा चाहिँ तपाईँको चाहिँ बाहिर घाममा, टन्डलपुर घाममा काम गरेको मेरो आँखाले देखेको छु। त्यस्ता कुराहरू चाहिँ वास्तविक कुराहरूलाई चाहिँ मैले गीतमा उतारेर रेकर्ड भएको छ नि होइन।
हजुर
जस्तै गाउँमा बस्दाखेरि आमा बुवाको काखमा बस्दाखेरि चाहिँ आमा बुवाको त्यति महत्त्व हुँदैन मान्छेलाई, आफ्नो गाउँघरको पनि त्यति महत्त्व हुँदैन नि गाउँमै बस्दाखेरि।
हजुर
जस्तै चट्ट आमा बुवाको काखबाट निस्केर मुगलानमा गइसकेपछि, परदेशमा गइसकेपछि बल्ल त्यो ठाउँको महत्त्व हुन्छ होइन। अनि त्यो आफ्नो गाउँठाउँलाई सम्झेर, आफ्नो जन्म दिने कर्म दिने बुवा आमालाई सम्झेर त्यहाँ चाहिँ कति पिल्छिएर बस्छ क्या, त्यहाँ बाध्यताले फर्किन सकिँदैन, धन कमाउनु गएको मान्छे होइन।
हजुर हजुर,
अब भने जस्तो काम पनि हुँदैन तपाईँको। त्यसपछि चाहिँ तपाईँको चाहिँ पछुताएर त्यहाँ पिल्सिएर चाहिँ त्यो अवस्थाको गीतहरू पनि मैले लेखेको छु।
लेख्नु भएको छ। तपाईँले अहिले हाम्रो क्यामेराको अगाडि जति दर्शकहरू हुनुहुन्छ हाम्रो गोल्छे संसार हेरिरहनुभएका उहाँहरूलाई चाहिँ त्यो एउटा पीडाको एउटा शब्द जुन तरिकाले हजुरले भोगेर आउनुभएको छ अथवा देख्नुभएको कुरा चाहिँ लेख्नुभएको छ, एक दुईवटा शब्द मजाले चाहिँ जाओस् न त यसो सर्लक्क लाएर।
अब त्यो यस्तो हुँदो रहेछ, म आफै पनि अरबमा गएर 9 वर्ष बिताएर आएको मान्छे होइन। जब म साउदी अरबमा गएँ त्यसपछि म आफैले भोगेँ पीडा होइन। त्यसपछि मात्र थाहा भयो कि साउदी अरब भन्ने कस्तो चिज। मैले सुनेको मात्रै थिएँ। साउदी अरबमा चाहिँ तपाईँको गर्मीले उडेको चरा पनि फ्ल्याट फ्ल्याट झर्छ भन्ने सुनेको थिएँ कि मैले, गफ होला जस्तो लागेको थियो मलाई है।
हजुर हजुर
आफै गएपछि देखेँ क्या मैले, तपाईँको त्यो उडेको चरा पानी खानु पाउँदैन, पानी कहीँ पनि पाउँदैन, अनि तपाईँ उड्दा उड्दै प्ल्याट प्ल्याट झर्ने मेरो आँखाले देखेको होइन। अनि नेपाली युवाहरू आमामा कत्रो सपना बोकेर जान्छ त्यहाँ है, म आफै पनि त्यसमा म पनि परेँ होइन। अनि मैले त्यो चाहिँ वास्तविक एउटा कथा, म चाहिँ दिनमा पनि एउटा सपना देख्थेँ भने निदाएर अर्को सपना देख्थेँ। सपना धेरै प्रकारको देख्दो रहेछ नि मान्छेले, दिउँसै पनि आँखा खोलेर देख्छ, सुतेर निदाएर पनि देख्छ क्या।
हजुर
त्यो सपना चाहिँ। अनि त्यो सपनाहरू सबै मैले अनुभव बटुलेको हो, म आफैले देखेको सपनाहरू हो होइन। पहिलोचोटि लेखेको मैले, लेख्न त म धेरै वर्ष अगाडि लेखेको, तर सङ्गीत पाएको गीत चाहिँ मेरो पहिलो चु दुनियाँमी म्राङम्याङजी भन्ने गीत जुन बबिता पाखरिनजीले गाउनुभएको छ, हाम्रो कुबेर दोङजीले चाहिँ सङ्गीत भर्नुभएको थियो। 5-7 वर्ष अगाडिको कुरा हो है यो चाहिँ। थोरै गुनगुनाउँछु म, सायद मैले बिर्सी पनि सकेँ होला जस्तो लाग्छ।
जति आउँछ
थोरै। चु दुनियाँमी म्राङम्याङजीले जम्बुलिङरी के हो किनसी, चु दुनियाँमी म्राङम्याङजीले जम्बुलिङरी के हो किनसी, तिङदा जोरुसी क्रागे मनबा जिन्दगीला दुःख म्राङसी, तिङदा जोरुसी क्रागे मनबा जिन्दगीला दुःख म्राङसी। थुसे चाहिँ है घाँटी एकदम प्रब्लम भइरहेछ, धेरै दिन भयो टन्सिल भएको होइन, समय यो मौसमको कारणले गर्दाखेरि क्षमा चाहन्छु।
एकदम होइन, तपाईँको शब्द एकदमै दमदार छ, हामी शब्द मात्रै सुन्न चाहन्थ्यौँ होइन, त्यही भएर हो।
धन्यवाद।
जस्तो यो गीत सङ्गीतमा लागेको चाहिँ कति भयो हजुर?
औपचारिक रूपमा चाहिँ अब 3-4 वर्ष भयो होला, नयाँ नयाँ हो म होइन। अनौपचारिक रूपमा लागेको चाहिँ भयो होला 10-12 वर्षै भयो होला। तर त्यो खासै नदेखिने कुराको मान्छेले विश्वास पनि गर्दैन होइन, अनौपचारिक कुराहरूको मान्छेले विश्वास गर्दैन होइन।
हजुर, औपचारिक र अनौपचारिक भन्नाले अलिकति दर्शकले नबुझ्न सक्ला कि यो।
जस्तै म अब यो सङ्गीत क्षेत्रमा, मेरो सङ्गीत क्षेत्रको करियर भन्दा पनि म एउटा सङ्गीत क्षेत्रको माध्यमबाट म एउटा समाजसेवा गर्ने व्यक्ति होइन। म एउटा गरिब परिवारको व्यक्ति, सो म एउटा समाजसेवा गर्न चाहन्छु एउटा कलाकारको माध्यमबाट भन्ने हिसाबले म आएको। धेरै वर्ष सङ्घर्ष गरेँ गीत लेखनमा पनि होइन, करिबै 15-16 वर्षै गीत लेखेँ।
हजुर,
कति पत्रिकामा छाप्यो होला, कति डस्टबिनमा गयो होला होइन, त्यो हिसाब किताब छैन। त्यो भन्नु खोजेको खास चाहिँ समाजले नदेख्ने गरी लेखेको गीतहरूको चाहिँ खासै भ्यालु भएन, अनौपचारिक भयो।
ए हजुर हजुर, त्यो चाहिँ अनौपचारिक भयो भनौँ। हजुर,
औपचारिक रूपमा जति पनि अहिले श्रोता दर्शकले मलाई देख्नुहुन्छ, चिन्नुहुन्छ होइन, यो चाहिँ 3 वर्ष 4 वर्ष भयो होला, ठ्याक्कै मलाई एक्ज्याक्टली थाहा भएन।
रेकर्ड गरेर बाहिर आएको। हजुर हजुर हजुर।
मेरो एल्बम आधिकारिक रूपमा मेरो आप्पाको छोरा मच्याङ भन्ने पहिलो एल्बम, पहिलो गीती एल्बम आएको चाहिँ 3 वर्ष भयो।
ए भन्नुभएपछि धेरै टाइम पनि भएको छैन तपाईँ।
नयाँ हजुर, म एकदमै नयाँ हो।
हजुर, जे होस् अहिले यो छोटो पिरियडमा जीवन बमजनलाई धेरैले चिन्नुको कारण के होला?
त्यो चाहिँ अब मलाई थाहा भएन है, त्यो चाहिँ अब दर्शक श्रोतालाई नै थाहा होला। कहिलेकाहीँ सोधौँला दर्शक श्रोतालाई पनि। कतिपयले अब मेरो जीवनमा यस्तो पनि आयो है, गीत लेखेको चाहिँ, गीत रेकर्ड भएको चाहिँ 7 वर्ष जति नै भयो होला। मैले लेखेको गीत, मेरो शब्दले सङ्गीत पाएको चाहिँ, मैले आधिकारिक रूपमा गाएको चाहिँ 3 वर्ष भयो होइन। अनि कतिपय साथीहरूले, मभन्दा अग्रजहरूले पनि कहिलेकाहीँ भन्नुहुन्छ, यो जीवन बमजन भन्ने मान्छे मैले सुनेको छु, मेरै कानले पनि सुनेको छु, यो जीवन बमजन भन्ने व्यक्ति कहाँबाट आयो, फुत्त निस्केर आयो होइन। कतिपयले त अरबबाट लिएको पैसाले यो निकै हिरो पल्टिरहेछ, अरबबाट लिएको पैसा सक्छ, त्यहाँबाट पनि फेरि पुच्छर चाहिँ तल गरेर फेरि अरबतिर कुले ठोक्छ भन्ने साथीहरू पनि भेटाएँ मैले होइन। तर एनिवे म किनभने म खास भन्ने हो भने तपाईँको चाहिँ म एउटा सिङ्गर, एउटा रचनाकार भनेर पहिचान दिनको लागि पनि आएको होइन खास भन्ने नै हो भने मेरो रहरले गाएको।
ए
मैले वास्तवमा अरबमा गएर भोगेको कुराहरू देखेँ, जुन देखेँ त्यही भोगेँ, जुन भोगेँ त्यही देखेँ होइन।
हजुर हजुर
त्यही चिजलाई मैले सङ्गीतमा उतारेँ। एउटा जनचेतनाको लागि मैले चाहिँ तपाईँको चाहिँ श्रोता दर्शक माझ मैले दिएको हो खास।
हजुर हजुर
म भोलि गएर चाहिँ एउटा सिङ्गर बन्छु, म I'm a singer भनेर कसैले भन्दिनँ, भन्छु भनेर, I'm a lyricist भनेर भन्छु भनेर पनि आएको व्यक्ति होइन म। र कसैलाई पनि तपाईँको चाहिँ दखल पुग्ने गरेर मैले काम गरेको छैन, दखल पुर्याउनको लागि आएको पनि होइन म है। ढुक्क भयो हुन्छ, आफ्नो भाग आफूले खाने हो। मैले सोचेको थिएन जीवन बमजन यहाँसम्म आइपुग्छु, जीवन बमजनले कहीँ स्टेज पाउला, कुनै पनि मिडियाले जीवन बमजनले यसरी चाहिँ माइक मुखमा ठाडो पारेर चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिएला, त्यो मैले कल्पना नगरेको कुरा हो होइन। तर गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने कुरा आज तपाईँहरू मेरो सामुन्ने हुनुहुन्छ, आज विश्वास भइरहेछ, गऱ्यो भने, सङ्घर्ष गऱ्यो भने हुने रहेछ।
एकदमै
तर त्यो कल्पना नगरेको कुरा हो यो चाहिँ फेरि है, मैले सोचेको थिएन।
हजुर।
सो कतिपय साथीहरूले त्यसो पनि भने, त्यो पनि मेरो लागि ऊर्जा हो, ऊर्जा मिल्यो क्या, वाह गर्नुपर्ने रहेछ यार। मेरो कुरा काट्ने मान्छे पनि, मलाई सपोर्ट गर्ने मान्छे पनि रहेछ त। मैले सोचेको थिएँ कसैले कुरा काट्दैन, मेरो गीत पनि कसैले सुन्दैन, मेरो कोही पनि हुँदैन, मेरो स्वास्नीले मात्रै सुनिदिए नि पुग्छ भन्ने सोचाइ थियो। तर सबैले सुन्दो रहेछ, सबैले वा वा भन्दो रहेछ होइन।
हजुर,
त्यसो हुँदाखेरि फेरि पनि गर्नुपर्ने रहेछ, अझै गर्नुपर्ने रहेछ भन्ने त्यो प्रेरणाले चाहिँ म दौडिरहेको छु अहिले।
एकदम। जुन तरिकाले हाम्रो जीवन बोम्जन अहिले यसरी एकाएक अलिकति आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ होइन, यो उसमा जीवन बोम्जनले सङ्गीतलाई गीतलाई चाहिँ नजिकबाट सिक्नुभएको छ कि छैन?
अहिले सिक्ने क्रममा हो। खास भन्ने हो भने तपाईँको चाहिँ यो सिक्ने भन्ने चिज चाहिँ तपाईँको सिप, यो कला, हरेक चिज चाहिँ तपाईँको सिकेर कहिले पनि सकिँदैन रहेछ होइन।
एकदम।
तपाईँको यसले निरन्तर दियो भने तपाईँको राम्रो हुन्छ। तपाईँको अब 20 वर्ष सिकेर तपाईँले स्टप गरेर फेरि गर्दाखेरि त्यो कुनै पनि त्यो भ्यालु हुँदैन, त्यो जिरोै हो होइन। सो अहिले हामी सिक्दैछौँ, मेरो पिरियड भनेको सिक्ने पिरियड हो यो होइन। मभन्दा 20 वर्ष अगाडिको चाहिँ तपाईँको सङ्गीतकारले त म सिक्दैछु भन्नुहुन्छ भने म त झन् बच्चा हो, भर्खर जन्मेको, भर्खर पाइला टेक्दैछु, ताते ताते गरेर हिँड्दैछु, तोते बोली बोल्दैछु, सिक्दैछु, सिक्ने क्रममै छु।
जस्तो अहिले गीत सङ्गीत क्षेत्रमा जुन हिसाबले कलाकारहरू न्यू कमर्सहरू आइरहेछ होइन, आउने जाने क्रम भइरहेको छ, यो उसमा चाहिँ जीवन बोम्जनले यो जुन क्रम छ कसरी हेरिरहनु भएको छ? जस्तो कति कला भएर आइरहनु भएको छ, कति कला नभएर पनि आइरहनु भएको छ, यसलाई चाहिँ जीवन बोम्जनले कसरी हेरिरहनु भएको छ?
मलाई लाग्छ अब हुन त सकेसम्म सिकेर आएको राम्रो होइन।
हजुर,
कला भन्ने कुरा फेरि सिकेर मात्रै त्यो कलाकार बन्छ भन्ने लाग्दैन मलाई। कला भनेको त गड गिफ्टेड हुनुपर्छ होइन, भगवान्ले दिएको हुनुपर्छ होइन।
एकदम।
सिक्ने भन्ने कुरो त एउटा रुल्स मात्रै हो, रुल्स फलो गर्ने हो, त्यसलाई एउटा सिस्टममा ढाल्ने मात्रै हो त्यसलाई होइन। कला भन्ने कुरा त तपाईँको गड गिफ्टेड नै हुनुपर्छ क्या। जस्तै मेरो अनुहार काचुकुचुक परेको थियो होला, मैले बनाएर सर्जरी गरेर राम्रो हुँदैन नि। म त अलरेडी ह्यान्डसम हुनु त मेरो बुवा आमाले जन्मिँदाखेरि नै सलक्क भएर आउनु पऱ्यो नि त होइन। त्यस्तै हो, सिक्ने भनेको चाहिँ एउटा रुल्स, एउटा सिस्टममा राख्नु हो। कला भनेको चाहिँ गड गिफ्टेड नै हुनुपर्छ। मलाई के लाग्छ भने अहिले जुन म पनि नयाँ हो, म पनि कसैको भाइ बहिनी नै पर्छ होइन।
हजुर,
सो मभन्दा पछि आउँदै गरेको भाइ बहिनीहरूले चाहिँ सिकेर आएको राम्रो होइन। हामीले त समयमा सिक्न पाएनौँ, साह्रै दुःखी छौँ हामी। समयमा सिक्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो हाम्रो लागि होइन। अहिले नयाँ आउँदै गरेको भाइहरू चाहिँ कतिपय रहरले आइरहेछ, कलै नभइकन पनि रहरले आइरहेछ।
एकदम।
सायद जीवन बम्जन जस्तै सोचेर कसैले नसुने नि मेरो स्वास्नीले मात्रै सुने नि पुग्छ भनेर पनि आएको पनि हुनसक्छ।
हजुर,
कतिपय भयङ्कर कला भएर पनि सिक्ने मौका नपाएर पनि आइरहेको छ होइन।
एकदम।
कतिपय त नसिकिकनै धेरै राम्रो राम्रो गीतहरू गाउने साथीहरू पनि, भाइ बहिनीहरू पनि आउँदैछन् नि त।
हजुर,
सो म चाहिँ मेरो सल्लाह चाहिँ के भन्न चाहन्छु भने म सिक्नु पाएन, मैले सिक्नुपर्ने पिरियडमा मैले सिक्नु पाएन, त्यो उमेरमा सिक्नु पाएन, म दुःखी छु। त्यसै कारणले गर्दाखेरि पछि दुःखी नहोस् भाइ बहिनीहरू, पछुताउनु नपरोस्, सुरुवातदेखि नै सिक्दै आएको राम्रो।
हजुर। पक्कै पनि सिक्नु त जरुरी नै छ होइन, सिकेर प्लेटफर्म पाउनु नि गाह्रो छ।
एकदमै।
जीवन बोम्जनले कतिको प्लेटफर्महरू पाइरहेको छ, जस्तो स्टेजहरू कतिको पाइरहेको छ?
स्टेजको कुरा गर्ने हो भने तपाईँको चाहिँ अब अहिले तेस्रो वर्ष लाग्यो। पहिलो वर्षमै म लोछारकै मुखमा मेरो एल्बम विमोचन भएको थियो। मैले सोचेको थिएन, कल्पना गरेको थिएन, मैले अघि नै भनिसकेँ हजुरलाई। मैले त्यसरी स्टेज पाउँछु भनेर त सोचेको थिएन। एल्बम निस्किने सालमा तपाईँको चाहिँ म व्यस्त भएँ। स्टेज पूर्व पश्चिम उत्तर दक्षिण सबै घुमेँ मैले, त्यो कल्पना नगरेको कुरा हो होइन, घुमेँ।
विदेशतिर घुम्नु भएको छ कि छैन?
विदेशमा त खासै गएको छैन यो गीतै गाउनको लागि चाहिँ होइन। अब विदेशमै अब आधा जिन्दगी विदेशमै बिताएर आएको म, त्यसै कारणले गर्दाखेरि पनि यो विदेशमा कमाएर आएको मान्छे हो, यसलाई किन लानुपर्छ र भन्ने खालको पनि त्यो खालको कमेन्ट पनि मैले सुनेको छु। तर मलाई खासै त्यस्तो इफेक्ट पर्दैन। उहाँहरूले मन पराउनु भयो मेरो कलालाई, मेरो क्षमतालाई, मेरो चाहिँ एउटा पर्फर्मेन्सलाई मन पराउनु भयो भने पक्कै उहाँहरूले अफर गर्नुहुन्छ।
हजुर,
अफर गर्नुभयो भने म नाइ नास्ति पनि भन्दिनँ, जान्छु, गाउँछु, आउँछु।
हजुर। जस्तो एउटा कलाकारको लागि स्टेज के हो जस्तो लाग्छ?
कलाकारको लागि स्टेज भनेको तपाईँको एउटा पूजा गर्ने ठाउँ हो होइन, जहाँ भगवानको एउटा भिड हुन्छ त्यहाँ। त्यो भगवान भनेकै हाम्रो दर्शक हो, दर्शक श्रोता हो। त्यहाँबाट चाहिँ हामीलाई आफू को हो भनेर चिनाउने एउटा ठाउँ हो। त्यहाँ एउटा स्कुल हो, त्यो एउटा विद्यालय हो, त्यो एउटा पाठशाला हो त्यो भन्छु म स्टेज भनेको चाहिँ।
हजुर, हजुर,
त्यहाँबाटै तपाईँहरूले सबैले मिडियादेखि लिएर दर्शक श्रोता सबैले चिन्ने मौका पाउँछ क्या जीवन बमजन। जीवन बमजनको पर्फर्मेन्स कस्तो छ, कला कस्तो छ, योसँग कतिको क्षमता छ भन्ने कुरा त्यहाँबाट सिक्ने हो, त्यहाँबाट देखिने हो। सो त्यो ठाउँ भनेको चाहिँ स्कुल हो एउटा, होइन, रङ्गमञ्च हो एउटा, स्कुल हो एउटा, विद्यालय पाठशाला हो क्या त्यो ठाउँ चाहिँ।
हजुर एकदम,
पूजा गर्नुपर्छ हामीले, ढोग्नुपर्छ त्यहाँ गएर।
हजुर एकदम। पक्कै पनि तपाईँको जुन सोच छ त्यो मन्दिरलाई पूजा होस्। यो पाठशालातिर पढ्ने क्रममा, मन्दिरमा पूजा गर्ने क्रममा कतिको हाम्रो दिदीबहिनीहरूले कतिको फलो गर्नुभएको छ?
त्यो केसमा चाहिँ म अलिकति कमजोर नै छु।
होइन होला, एकदम तपाईँ गलत बोलिरहनु भएको छ। हामीले जुन दर्शकहरूबाट होइन, नजिकका व्यक्तिहरूबाट जति सुन्छौँ, जीवन बमजन अलि चञ्चले नक्कले अलि चुलबुले पाराको हुनुहुन्छ भन्नुहुन्छ,
म धेरै प्रकारले प्रस्तुत हुन सक्छु होइन, म धेरै सिरियस भएर पनि प्रस्तुत हुन सक्छु होइन।
तर सिरियस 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 त सिरियस फेरि, तर त्यो कुरामा चाहिँ सिरियस हुँदैन अरे भन्ने सुनेको छु।
होइन, यस्तो यसरी बुझ्नुपर्छ हामीले। हामी भनेको एउटा समाजको एउटा उदाहरण भन्नुपर्छ। हामी एउटा कलाकार भनेको चाहिँ समाजको उदाहरण हो होइन। कलाकारले के गर्छ भनेर जनताले फलो गर्छ क्या, नेताले के गर्छ भनेर फलो गर्दैन बरु कलाकारले चाहिँ के बोल्छ, के खान्छ, के लगाउँछ, के बोल्दैछ, त्यसले कस्तो गीत गाउँदैछ, त्यो फलो गरेर हुन्छ कि। सो हामी भनेको चाहिँ एउटा समाजको उदाहरण भनेपछि हामीले परेको अवस्थामा जस्तो पनि अभिनय गर्नु सक्नुपर्छ, जस्तो पनि जिम्मेवारी वहन गर्नु सक्नुपर्दछ। त्यसै कारणले गर्दा जीवन बमजन एक सेकेन्डभित्र रुन पनि सक्छ, त्यो अभिनय पनि गर्न सक्छु म, एक सेकेन्डभित्र म हाँस्न पनि सक्छु म, होइन। त्यो खालको अभिनय, त्यो खालको जिम्मेवारी, त्यो खालको चाहिँ हरेक कुराहरू चाहिँ वहन गर्नु सक्नु पर्दछ, त्यति हो। अब कुनैले भन्ला जीवन बमजन हेर्नुसम्म छ, I love you भन्ला, ठिक छ, कुन सिचुएसनमा कुन वातावरणले कुन अर्थले उनले I love you भने होइन, ठिक छ, सके I love you two भनौँला, नसके चाहिँ सरी भनौँला होइन।
जीवन बमजन भनेपछि अहिले तपाईँले पुरै घुमाउनु भयो होइन, मैले अर्कै चाहेको थियो तर कुरा तपाईँले घुमाउनु भयो।
मैले बुझिसकेँ तपाईँले चाहेको, अब कुनै दिन दिउँला होइन। अब सबैको प्रश्न यही हुन्छ पत्रकारहरूको चाहिँ, मलाई लाग्छ तपाईँको कतिजना गर्लफ्रेन्ड छ, कसैले तपाईँलाई I love you भन्यो भने के भन्नुहुन्छ, यही त आउँछ नि होइन।
हजुर हजुर, भनेपछि मैले सोध्नै परेन।
म त्यही भन्छु, कसैले I love you ठोकिहाल्यो भने मन पऱ्यो I love you two भनिदिउँला, कुन वातावरणमा कसरी कुन अर्थमा उहाँले सोध्नुहुन्छ उहाँहरूले।
मैले सुनेको जीवन बमजनले चाहिँ आँखाबाटै चाहिँ त्यो गर्छ अरे कि त्यो
आँखा यस्तो हुन्छ, कुनै कतिपयको आँखा नै राम्रो हुन्छ, कुनै कतिपयको अब गालामा डिम्पल हुन्छ, कुनैको अब दाँतमा आकर्षित हुन्छ। जस्तै
जीवन बमजनकोमा चाहिँ केमा केमा आकर्षित हुन्छ होला? जस्तो एउटा नारी देख्नुभयो भने तपाईँ एक्कासी मतलब आँखा
नारी भन्नाले अब यस्तो हो है, नारी भन्नाले सुन्दरता नारीमा हुनुपर्दछ, सबैमा हुन्छ प्राय गरी, आफ्नो तरिकाले आफ्नो लेभलको सुन्दरता नारीमा भइहाल्छ होइन। नारीलाई हामीले हरेक प्रकारले हेर्न सकिन्छ। नारी आमा हो, नारी दिदी हो, नारी बहिनी हो, नारी सोल्टिनी हो, नारी जीवनसाथी हो होइन। हरेक प्रकारले हामीले नारीलाई पूजा गर्न सक्छौँ नि होइन। ठिक छ, सोल्टिनी पर्दो रहेछ भने ओहो सोल्टिनी रहेछ कति राम्री त भन्नु पाइयो नि, मुखले भन्नु।
हेर्ने नजर फरक फरक हुन्छ भन्नु
हेर्ने नजर चाहिँ तपाईँको त्यही हो। यो केटीसँग चाहिँ अब लभ गर्नु पाएदेखि बिहे गर्न पाएदेखि भनेर पनि सोध्न सकिन्छ मान्छेले होइन। हेर्ने नजर त्यस्तो पनि हुनसक्छ। हेर्ने नजर भन्नाले तपाईँको चाहिँ भौतिक दृष्टिकोण र अब आध्यात्मिक दृष्टिकोणमा त्यो के फरक पर्छ नि त होइन। मनले आँखाले एउटा भनिरहेछ, अब तपाईँको मुखले, अनि फेरि मनभित्र चाहिँ अर्कै भनिरहेछ, त्यो त अब कसैले देख्ने कुरा भएन नि त होइन।
भनेपछि जीवन बमजनको मनलाई बुझ्न चाहिँ अलि नसक्ने भयो।
गाह्रो छ।
ल पक्कै पनि दर्शक श्रोताबिन, मैले खोताल्न खोजेको तर हाम्रो जीवन बमजन सरको उहाँको कुरा चाहिँ मैले भित्रबाट खोताल्न सकेन, यसको लागि क्षमा चाहन्छु। अर्को आगामी दिनमा हामी क्यामेरा नदेख्ने हिसाबले अलिकति बिजी इन्भिजिबल हुन्छ नि, नदेख्ने खालको क्यामेराबाट खिच्छौँ हामी।
वास्तविक वास्तविक यही हो। मैले अब तपाईँहरूले क्यामेरा लुकाएर खिच्नु भए पनि, क्यामेराको अगाडि परे पनि मेरो वास्तविक यही हो, मलाई झुट बोल्न आउँदैन फेरि।
ठिक छ, झुट नबोल्नु हुँदो रहेछ होइन। फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक
तरुनीहरूसँग गफ गर्नुको लागि चाहिँ धेरै बोल्छ भन्छन् नि, त्यही हो?
त्यो चाहिँ मलाई आउँदैन फेरि, त्यो चाहिँ मलाई आउँदैन, किनभने म काममै व्यस्त हुन्छ प्रायः गरी होइन।
फेसबुकमै काम हो,
फेसबुकमै काम हुन्छ मेरो, किनभने फेसबुकमा कसरी काम हुन्छ भने तपाईँको चाहिँ फेसबुकबाट नै आएको व्यक्ति हो खास भन्ने हो भने चाहिँ। फेसबुक सायद फेसबुक नभएको भए सायद अहिलेको कलाकारहरू प्रायः गरी कलाकारहरू कोही पनि कसैले पनि चिन्दैनथे।
जीवन।
होइन।
भनेपछि फेस
पहिलाको कलाकारहरू त तपाईँको लु क्यासेट निकाल्थ्यो, क्यासेट 50-60 रुपियाँमा पाउँथ्यो, डबिङ हुन्थ्यो, ब्ल्याट ब्ल्याट बेच्थ्यो, अब त्यो त्यत्रो त्यो 3 पिस टेपमा मजाले त्यो गरिन्थ्यो होइन, त्यसरी चाहिँ हुन्थ्यो। भनेपछि तपाईँको चाहिँ अहिले त के चाहिँ छ र हाम्रो खास भन्ने हो भने अहिले त तपाईँको चाहिँ एन्ड्रोइड मोबाइल नभएको भए, फेसबुक नभएको भए, युट्युब नभएको भए त कोही पनि आउन सक्दैन। सो फेसबुकलाई चाहिँ एकदम सदुपयोग गरेर चलाउन जान्नु पर्दछ, दुरुपयोग गर्नु हुँदैन। जीवन बमजनले अहिलेसम्म दुरुपयोग गरेको छैन। कति साथीहरूले मेरो फेसबुक ब्लग भयो यहाँ आउँ भन्छ, मेरो अहिलेसम्म भएको छैन, कति वर्ष भयो। सदुपयोग गर्न जान्नु पर्दछ। त्यो फेसबुकमा आफ्नो कुराहरू अपडेट गर्ने, साथीहरूबाट सिक्ने हरेक कुराहरू त्यस कारणले गर्दा चाहिँ म बिजी हुन्छु फेसबुकमै होइन।
एकदम
त्यसको मतलब यो होइन कि केटीहरूसँग मात्रै गफ गर्ने हरेक कुरा, त्यो त म चान्सै छैन तपाईँको। कसैले हाई हेलो गऱ्यो भने इम्पोर्टेन्ट कुराको म्यासेज लेखेछ भने रिप्लाई गर्छु, नत्र भए तपाईँको चाहिँ त्यो रिप्लाई दिनुपर्छ भन्ने लाग्दैन मलाई, किनभने मसँग सम्बन्धित कुराहरू आउनु पऱ्यो नि त।
हजुर हजुर
म गीत सङ्गीतको मान्छे, गीत सङ्गीतको कुरा आउनु पऱ्यो त्यहाँ, त्यो खालको म्यासेज आयो भने पो रिप्लाई गर्ने हो त।
हजुर। भनेपछि फेसबुकबाट तपाईँलाई अहिलेसम्म बेफाइदा भएको छैन, फाइदा नै छ।
फाइदा छ नि सबैलाई, मलाई मात्रै होइन सम्पूर्ण मान्छेलाई फाइदा छ त, मानव जाति सबैलाई फाइदा छ त। आफ्नो अपडेट भइरहेको हुन्छ। अब नेपालको मान्छे अमेरिका पुग्यो, म अमेरिका जाँदैछु, अमेरिका पुग्यो थाहा हुन्छ, अमेरिकाको बारेमा सबै यहाँ नेपालको मान्छेलाई थाहा हुन्छ, संसार देखिरहेछ नि त फेसबुकको कारणले गर्दाखेरि होइन र।
घर झगडा भएको छ कि छैन तपाईँको?
अहिलेसम्म भएको छैन
होइन होला,
एकदमै होइन।
हामीले सुनेको छु।
तपाईँले सुन्नुभयो होला, तपाईँले देख्नु त भएको छैन नि। सुन्नु र देख्नुमा आकाश जमिन फरक पर्छ।
ठिक छ, मैले एक दुईवटा कुरा तपाईँले चोर्न मात्रै खोजेको होइन अलि।
मेरो बिहे भएको तपाईँको 14-15 वर्ष भयो, अहिलेसम्म मेरो चाहिँ घर झगडा भनेको थाहा छैन, अहिलेसम्मै थाहा छैन होइन।
ल ठिक छ, एकदम नहोस् पनि हामी एकदम तपाईँलाई हामी चाहिँ हामी मिडियाबाट म पर्सनल्ली पनि त्यस्तो नहोस् है भन्न चाहन्छु।
त्यो हुँदैन पनि।
तपाईँ जति हाँसिलो हुनुहुन्छ, जति चञ्चले हुनुहुन्छ, यो चञ्चलेपन भइरहोस्, जति ह्यान्डसम हुनुहुन्छ तपाईँ अझै Handsome हुँदै जाओस् भन्ने हाम्रो युगौँ युग जुगौँ जुग अझै वर्षौँ वर्ष यसरी नै तपाईँ हामी गफ गर्दै गर्न पाओस् भन्ने मेरो चाहना हो।
Thank you.
सङ्गीत गरिरहनु भएको छ, सङ्गीतले के जिउन सक्छ?
सङ्गीतले जिउन सक्छ, किन जिउन सक्दैन?
जिरहनु भएको छ जस
दुनियाँलाई बचाएको छ हौ सङ्गीतले, दुनियाँलाई बचाएको छ भने आफू जिउन सक्दैन?
मेरो मतलब सङ्गीत गरेर एउटा सङ्गीतलाई प्रोफेसनल्ली लिएर हामी जिउन सक्ने आधारहरू छ कि छैन?
आधारहरू चाहिँ त्यसरी सोध्नु भएको छ भने चाहिँ, सोध्नु भएको हो भने चाहिँ नेपाली कलाकारलाई, नेपाली सङ्गीत जगतमा नेपाली सङ्गीतकार सङ्गीतकर्मीहरूलाई चाहिँ बाँच्नको लागि चाहिँ आर्थिक रूपमा चाहिँ धेरै नै गाह्रो छ होइन। कसरी गाह्रो छ भने तपाईँको अलिकति अहिले जुन एन्ड्रोइडको कारणले गर्दाखेरि पनि हुन त अब फेमस हुन त तुरुन्तै 5 सेकेन्डमै फेमस होइन्छ, तर पेट पाल्नको लागि चाहिँ अलिक गाह्रो छ क्या होइन।
हजुर हजुर
अब यहाँ रेकर्ड गऱ्यो, हामी चाहिँ अब लाखौँ पैसा खर्च गरेर रेकर्ड गर्छौँ होइन, गीत आउट गर्ने बित्तिकै डाउनलोड गरेर संसारभरि त्यही एउटै गीतले चाहिँ तपाईँको त्यो एउटै एन्ड्रोइडले चाहिँ तपाईँको हजारौँ एन्ड्रोइडमा हामीले ट्रान्सलेसन गर्न ट्रान्सफर गर्न सक्छौँ भनेपछि
हजुर हजुर। त्यसको लागि जुन यो विकृति नै जस्तो छ होइन, एउटा हजुर यो जस्तो यो नहुनको लागि सरकारी तर्फबाट अथवा कुनै साङ्गीतिक सङ्घ सङ्गठनबाट के हुनुपर्छ जस्तो लाग्छ?
फुल्ली विकृति हो। यस्तो हो। अब यो यसको विधि विधानहरू पनि तयार भइसकेका छन् होइन, प्राइभेट सेक्टरबाट पनि तयार भइसकेका छन्।
हजुर
राज्यबाट त अब त्यो आश नगरौँ, हाम्रो राज्य अलिकति त्यो धरापमा छ, तलमाथि तलमाथि भइरहेछ। अहिले जस्तै एउटा सामान्य तपाईँको चाहिँ ठेलगाडी ठेलेर खाइरहेको मान्छेले त कर अब असुल्ने अब त्यो नियम आइसकेको छ भनेपछि भोलि सङ्गीत कर्मीहरूलाई पनि त्यही गर्ला होइन, त्यो नगर्ला भन्ने त्यो छैन, पक्का गर्छ होइन। तर के चाहिँ भने कर लियोस्, जीवन बमजन एउटा गीतकार हो, गीतकारले तिर्नुपर्ने कर कति हो राज्यलाई तिरौँला क्या। तर गीतकार भोलि बिरामी हुँदा दुख बिमार हुँदाखेरि गीतकारको चाहिँ तपाईँ उपचारको एउटा पोलिसी बनाइदिनु पर्यो क्या राज्यले, कलाकारको चाहिँ एउटा पोलिसी बनाइदिनु पर्यो।
हजुर हजुर
जस्तै एउटा गीतकार जस्तै गीत लेखी लेखी मर्छ, राज्यको गीत राज्य नै राज्यकै गीत लेखी लेखी मर्छ भने ऊ चाहिँ उपचारै नभइकन मरिरहेछन् कि।
हजुर
ठिक छ, जीवन बमजनले एउटा गीत लेखेको 5000 रुपियाँ लिन्छ भने 2500 नै अब राज्यले बरु कर लियोस् क्या।
हजुर
तर त्यो चाहिँ म बिरामी भएको बेलामा मेरो जीवनको चाहिँ तपाईँको चाहिँ म चाहिँ उपचार नपाएर घिटिक घिटिक परेर मर्नु नपरोस् क्या, राज्यले त्यसको जिम्मा लिनुपर्छ।
हजुर एकदम। तपाईँको सोचहरू सबै सङ्गीतकार कलाकारहरूलाई पक्कै पनि यस्तै होस् भन्ने त चाहनु नै हुन्छ होइन। अब हामी अलिकति छोटो छोटो मिठो मिठो प्रश्नमा जान्छौँ। तपाईँले फ्याट फ्याट उत्तर दिनु होला, म प्रश्न भन्छु अनि त्यसपछि हामी थोरै अर्को कुरालाई थोरै जोडेर हामी अन्त्य गर्छौँ। तपाईँको सबैभन्दा बचपनको साथी?
बचपनको साथी नभनौँ होला हौ, धेरै दुःख लागेर आउँछ।
अब सबै साथीहरू लाउरे भएर गए, आफू चाउरेमा परियो होइन। अब धेरै साथीहरू हुनुहुन्छ, मेरो एकदम बचपनको साथी प्रेम घिसिङ हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, युके आर्मीमा हुनुहुन्छ उहाँ होइन।
एकजनाको मात्रै हजुर
धेरै सम्झिन चाहन्छु उहाँलाई है।
हजुर
हामी दुवैजना चाहिँ अब सँगै हिँड्थ्यौँ क्या स्कुल जाँदा पनि, लाउरे हुनुपर्छ भनेर होइन। म चाहिँ लाउरे भइनँ, उहाँ भएर जानुभयो। उहाँ हुनुभएकोमै म अति नै खुसी छु, म लाउरे भएको जस्तै ठान्दछु।
एकदम पक्कै पनि एउटा साथीको सफलता नै आफ्नो सफलता हो होइन। जस्तो के घिसिङ भन्नुभयो?
प्रेम घिसिङ।
प्रेम घिसिङ, हजुर। प्रेम घिसिङ र जीवन बोमजनले गरेको बचपनको एउटा एकदमै बदमासी काम अहिले पनि बिर्सिनुहुन्न?
खास हामी त्यस्तो बदमास त गर्दैन थियौँ है, खास त्यस्तो त होइन। अब स्कुल
गुल्लीले चरालाई हान्दा टाउकोमा लाग्ने अरूको
प्रेम घिसिङसँग नै मिलेर चाहिँ हामी त्यस्तो गरेनौँ खास होइन।
तपाईँ आफैले
म आफैले गरेको चाहिँ त्यो स्कुल अलिक टाढो थियो क्या, स्कुल टाढो थियो।
हजुर
अनि बिहान 7 बजी उठेर ढिँडो खाएर स्कुल 10 बजी पुग्थ्यो। 10 बजी पुग्दाखेरि त्यो भोक लागिसक्थ्यो क्या, भोक लागिसक्थ्यो। त्यो जमानामा पैसा पनि नहुने, अनि गाउँमा त्यो के भन्छ पसल पनि नहुने होइन। अनि फर्केर आउँदाखेरि चाहिँ त्यो बाटोमा नस्पतिको बोटहरू हुन्थ्यो क्या, नस्पति फलिरहेको हुन्थ्यो क्या भदौ असोजतिर।
हजुर
अनि त्यो नस्पति चाहिँ पुरा ढुङ्गाले हानेर झट्टीले हानेर अनि टिपेर खान्थ्यौँ। एकचोटि चाहिँ एकजना दाई माथि चढेर हामीलाई टिप्दै दिँदै हुनुहुन्थ्यो। अनि त्यो नस्पतिको साउजी चाहिँ पुरा यत्रो त्यो के भन्छ सिक्कल बोकेर क्या, हँसिया क्या, हँसिया बोकेर आयो।
हजुर
त्यहाँनिर झर झर भन्दो रहेछ, दाइ चाहिँ किन झर्ने भन्दो रहेछ। अनि त्यहाँनिर त्यो बुढा मान्छे चाहिँ चढेर गयो क्या त्यही माथि, दाइ चाहिँ माथि हिँड्छ। अनि नस्पति टिप्दै त्यो बुढो मान्छेलाई हानिरहेको थियो क्या। अनि मेरो पालो पनि त्यो भुइँमा भएको नस्पति टिप्दै हान्ने, तलबाट पनि माथिबाट पनि दाइले हान्ने होइन। त्यो बुढालाई चाहिँ एकदम गाह्रो भएको थियो कि त्यो हजुरबालाई चाहिँ। अनि त्यो चाहिँ एकदम अन्याय हो नि त होइन, त्यो बिर्सिन नसक्ने कुरा हो कि त्यो चाहिँ।
कहिले बिर्सिनुहुन्न। हजुर, जीवन बमजनले एकदमै धेरै सबैभन्दा माया गर्ने व्यक्ति को हुनुहुन्छ?
मेरो जीवन साथी एकदमै।
हजुर, तपाईँलाई एकदमै मनपर्ने तामाङ कलाकारहरू, गायक?
गायकमा त मलाई त साह्रै मनपर्ने त रोज मोक्तान हो है।
हजुर,
सबैजना मन पराउँछु म, सबैलाई मन पराउँछु, तर त्यसमध्ये पनि स्पेसल मेरो पर्नेमा चाहिँ रोज दाई नै हो।
एकजना मात्रै भन्नुहुन्छ। अनि गायिकामा?
गायिकामा मलाई अति नै मनपर्ने चाहिँ सबैजना त्यस्तै हो, चित्त दुखाउला साथीहरूले, सबै किबिट छौँ हामी है।
ल ठिक छ, ल तपाईँलाई यो चाहिँ पास गरेँ, तपाईँलाई यो चाहिँ हामीले चान्स दिएँ होइन। तामाङ फिल्महरू बन्ने क्रम जारी छ। तामाङ फिल्मको नायक तपाईँले सम्झिनु पऱ्यो भने एकजना,
मलाई पहिल्यैदेखि मलाई अलिकति एक्सन अनि एक्टिङ सबैमा अलिकति पोख्त भएको चाहिँ मलाई कुमार मोक्तान नै लाग्छ है।
नायिकामा?
नायिकामा एकदमै मैले सानो हुँदादेखि नै फिल्म हेरेको, अनि त्यो फिल्मबाट नै मैले केही कुरा सिक्ने मौका चाहिँ पाएको थिएँ। त्यो मयङ बुरिङ भन्ने फिल्म, जसको नायिका चाहिँ चाँदनी मोक्तान है, चाँदनी लामा भनेर उहाँलाई चिन्थेँ पहिला म, पछिको अवस्थामा चाँदनी मोक्तान भएछ। अति नै मनपर्ने फिल्म हो त्यो चाहिँ होइन। मलाई मनपर्ने नायिकामा चाहिँ चाँदनी मोक्तानै पर्छ।
हामी छिटो छिटो मिठो मिठो प्रश्नबाट पनि हामी अलिकति पार भइसक्यो। म फेरि अलिकति कमब्याक हुन चाहन्छु, थोरै थोरै मात्रै टाइम लिन चाहन्छु। जस्तो जीवन बोमजन भनेर एउटा चिनाउने टर्निङ पोइन्ट चाहिँ के थियो तपाईँको? कुन गीत थियो अथवा कुन सङ्गीत थियो अथवा कुन शब्द थियो?
शब्दबाट चाहिँ थुप्रै छन् गीतहरू मैले लेखेको होइन। यो जीवन बमजनले लेखेको शब्द अथवा जीवन बमजनले चिनाउने शब्दहरू छन्। अब किनभने सांस्कृतिक छोरी चेलीको बारेमा र मुगलानको बारेमा लेखेको गीतहरू छ, जसले चाहिँ जीवन बमजन चाहिँ एउटा गीतकार हो भनेर थोरैले चिन्लान् होइन।
हजुर
अनि मैले गाएको एउटा गायक हो भनेर चिनाउने गीत चाहिँ 3 वर्ष अगाडि मैले एल्बम विमोचन गरेको आप्पाको छोरा म च्याङ्माबाट चाहिँ आनीकी छोरी देखेर भन्ने एउटा कल्चरल गीत छ, हाम्रो सांस्कृतिक एउटा लोसार सम्बन्धी गीत छ।
हजुर,
हो त्यो गीतबाट चाहिँ जीवन बमजन हो भनेर कहीँ कतै थोरैले चिन्दछ मलाई।
धेरै दर्शकहरूले चिन्नुभयो। हजुर, यो हाम्रो आनीको छोरी देखेर भन्ने लोछार मेलामा आएको, सायद मैले पनि कता कता धेरैचोटि सुनेको गीत हो। यो गीत चाहिँ सर्लक्क लाएर हाम्रो प्यारो प्यारो दर्शकहरू जति तपाईँ र मलाई अनि हाम्रो गोल्छे संसारलाई हेरिरहनु भएको छ उहाँहरूको लागि एकचोटि गाइदिनुहोस् न त।
ओहो, घाँटीमा त्यस्तो साह्रै राम्रो भएको छैन, समस्या छ। हजुर धेरै धेरै धन्यवाद, तपाईँले अफर गरिदिनु भयो। मेरो आदरणीय श्रोता दर्शकलाई मैले सुनाउने मौका पाएँ होइन। अब छिट्टै लोसार आउँदैछ है, लोसारमा मजाले नाचौँला, मजाले गाउँला, यही गीत गाएर नाचौँला। जसमा सङ्गीत भर्नुभएको थियो टे घिसिङज्यूले होइन, शब्द र स्वर चाहिँ मेरो रहेको थियो, साथ दिनुभएको थियो अन्जु थोकर बहिनीले। थोरै गुनगुनाउन चाहेँ मैले।
आनेकी छोरी देखेर लोछार मेलामा आएको, आनेकी छोरी देखेर लोछार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङवाले सेलो गाएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङवाले सेलो गाएको। Thank you very much.
हजुर, एकदमै मिठो शब्द अनि मिठो भाका, मिठो सङ्गीत सबै कुराहरू मिलेर पनि यो गीतलाई पक्कै पनि धेरैले रुचाएको हुनुपर्छ। हामी धेरै ठाउँमा सुन्ने गर्छु। पक्कै पनि मैले पनि धेरै अगाडि जीवन बमजन भन्ने व्यक्ति त चिनेको थिएन, पक्कै पनि यसै क्रममा गीतहरू धेरै पनि गाउनुभएको रहेछ भनेर पनि चिने, दर्शकहरूले पनि त्यसरी नै चिन्नुभयो होला। अन्तिममा जाँदा जाँदै भनौँ होइन, समय धेरै नलिउँ होला, किनभने तपाईँ हामी अझै पनि धेरै रमाइलो कुराहरू गर्न नै बाँकी छ। मैले सोध्न बिर्सेको अनि दर्शकले चाहेको तपाईँबाट कुनै कुराहरू अथवा तपाईँले पनि दर्शकलाई भन्न चाहेको कुनै कुराहरू छ भने प्लिज बताइदिनुहोस् न।
अब तपाईँले केही कुरा बाँकी नराखिकन खार्लाप खुर्लुप सबै सोध्नुभयो है, मैले नि खार्लाप खुर्लुप सबै भनिदिएँ। अब दर्शकको चाहना के छ होइन, त्यो म बुझ्न सक्दिनँ। मलाई लाग्छ मेरो दर्शक श्रोतालाई म एकदमै नयाँ नयाँ गीत सङ्गीतहरू दिनेछु, दर्शकको मन जित्ने प्रयत्न गर्नेछु, गर्दैछु पनि होइन। मेरो कमी कमजोरीहरूलाई हजुरहरूले औँलाइदिनुपर्छ, औँलाइदिनुहोस् प्लिज। म त्यो अनुरोध गर्न चाहन्छु। अहिलेसम्म मेरो कमजोरीहरूलाई औँलाउने दर्शकहरू मैले पाएको छैन, सायद त्यही भएर पनि म के भन्छ कछुवाको तालमा छु होइन। म एउटा खरायोको तालमा कुद्नको लागि चाहिँ हजुरहरूको माया, आशीर्वाद, सपोर्ट होइन, अनि तपाईँहरूको चाहिँ प्रतिक्रिया आउनुपर्छ। जीवन बमजनले यो खालको गीत गाइदिए हुन्थ्यो, यो खालको शब्द लेख्थिए हुन्थ्यो, त्यो तपाईँहरूको चाहिँ त्यो खालको कमेन्ट्सहरू आयो मलाई आयो भने त्यो नै मेरो लागि ठुलो ऊर्जा मिल्नेछ। त्यही भन्दै अब के भनौँ,
छुटौँ होला तपाईँहरू।
छुटो मलाई। यति लामो समयसम्म तपाईँहरूले गोल्छे सञ्चार HD हेरेर साथ दिनुभयो। मेरो दुःखको कुराहरू, खुसीका कुराहरू, मेरो जीवन यात्राको कुराहरू सुनेर साथ दिनुभयो। तल ठ्याक्क बक्समा सब्सक्राइब भन्ने छ, त्यहाँ ट्याक्क थिच्नु होला, घन्टी पनि बज्छ, त्यहाँ ठ्याक्क थिच्नु होला। अनि मेरो कुराहरू कस्तो लाग्यो हजुरलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। लासो फ्याफुल्ला थुचेसी।
हजुर, धेरै धेरै धन्यवाद। यहाँको व्यस्तताको समय हामीलाई दिनुभयो, एकदमै खुसी छु। तपाईँको साङ्गीतिक यात्राहरू धेरैभन्दा धेरै अगाडि बढोस् भनेर हामी कामना गर्न चाहन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, स्पेसल्ली हाम्रो अनिल स्याङ्बो सरलाई है, बिचरा कुनामा कोचेर बसेर पनि त्यहाँ खिच्नु भएको छ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँको टाई साह्रै मन पर्यो है, सधैँभरि टाई नै लगाएर हिँड्नु होला भन्न चाहन्छु।
पक्कै पनि आज म जीवन बमजनसँग एकदम ठट्टा गर्नेवालामा थियो, तर उहाँले सबै कुराहरू घुमाएर कता कता पुर्याउनु भयो होइन। अब हामी चाहिँ अब अघि नै भने हामीले एकदम नदेख्ने खालको क्यामेराबाट खिच्नेछौँ पक्कै पनि। हजुर दर्शक श्रोताबिन, यति बेलासम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, एकदमै खुसी छौँ यहाँहरू सामु। हामी धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। म प्रितम तामाङ, त्यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ अनिल स्याङ्बो। हाम्रो गोल्छे सञ्चारलाई, गोल्छे सञ्चारै छ हाम्रो फेसबुक पेज, त्यसलाई लाइक गर्नुहोला। त्यसै गरेर हाम्रो युट्युब च्यानल गोल्छे सञ्चार HD, त्यसलाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला। त्यस्तै गरेर हाम्रो संसारको सम्पूर्ण कुना कुनाबाट तपाईँले www.golchesanchar.com मार्फत हाम्रो सम्पूर्ण गतिविधिहरूलाई देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। मजाले हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला भनेर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र अहिलेलाई हामी छुट्न पनि चाहन्छु। हस्त नमस्कार।